कठिन र चुनौतीले भरिपूर्ण यात्रा, तर गन्तव्य भने कल्पनाभन्दा अति सुन्दर। यो हो north ABC trek.
Okay, good morning all the way from Myagdi Tatopani. Day 2 of North ABC trek सुरु हुन गइरहेको छ। ठ्याक्क 7 बजेको छ, हेर्नु होला। म बसेको होटल चाहिँ hotel spring. Okay, safety first. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कति ठुलो कुकुर हो यार, के खान्छ बे? मेरो घरको कुकुर योभन्दा कति सानो छ यार, त्यत्रो खाँदा पनि। एनिवे, तल देख्न सक्नुहुन्छ काली गण्डकी। यदि तपाईँहरू होटेलमाथि आउन चाहनुहुन्छ भने चाहिँ त्यो हिजोको हट स्प्रिङ जानु अलि अगाडि यहाँबाट माथि जाने बाटो छ, यहाँबाट आउनु होला। तलको बाटोबाट चाहिँ फेरि छिर्न सकिँदैन, बाइक राख्न चाहिँ अलि अप्ठ्यारो छ, तलै बाटोमा राख्नुपर्छ। एन्ड काली गण्डकी। हो, मैले बिहान एउटा चिया अनि मैले आफैले ल्याएको बिस्कुट खाएको थिएँ। चिया नै 85 रुपियाँ थियो, which is normal, यो ठाउँमा महँगो नै हुन्छ। अनि हट स्प्रिङ बिहानै मान्छेहरू गइसकेको छ, 7 बजेदेखि खुल्दो रहेछ, बेलुकाको 9 बजेसम्म। बेलुका मिन्स राति नै भनौँ। तातोपानीमा चाहिँ सबसे दामी होटल चाहिँ होटल नेचुरल स्प्रिङ रहेछ, which is very expensive. हजुरहरू बस्न चाहेमा बस्न सक्नुहुन्छ र होटलहरू सबै माथि पनि छ, जुन चाहिँ अफोर्डेबल पनि छ। त्यो माथि जानलाई चाहिँ अघि मैले भनेको बाटोबाट जानु होला। मैले एउटा हात चाहिँ पन्जा लगाएको छैन, किनभने क्यामेरा अन अफ गर्नु परिरहेछ मलाई। मोबाइलमा ब्याट्री प्लस स्टोरेज अलिक कम भएको कारणले टाइम टु टाइम मैले चेन्ज गरिरहेको छु। सो अब अलि अगाडि गएपछि चाहिँ I have to take right, एउटा पुलको बाटो आउँछ अनि त्यसबाट चाहिँ नर्स्याङ गइन्छ। सो बाटो चाहिँ आज डेन्जर छ। अनि मलाई अफरोडिङ भन्दा पनि मेरो ब्याग चाहिँ हेभी छ, त्यो हिसाबले चाहिँ अलिकति चिन्ता भएको छ, किनभने मैले अहिलेसम्म टेन्ट चाहिँ बोकेर हिँडेको थिएन। टेन्ट धेरै हेभी त छैन, लगभग 1.5 केजीको छ। सो थोरै थोरै सामान गर्दा पनि ट्रेकिङमा चाहिँ हेभी भइहाल्छ ब्याग। अब हामी यहाँबाट राइट जानुपर्छ यो पुल तरेर। यताबाट हामी जोमसोम मुक्तिनाथ जान्छौँ भने चाहिँ यताबाट चाहिँ Narchyang. So there is map
Scooty जान्छ त औडा छ बाटो।
हो, बिस्तारै जाउँला। ओके, केटाहरूले चाहिँ अलिकति अत्याइदिए पनि अलिकति हौसला पनि दिए। बाटो चाहिँ पुरा डेन्जर छ भनिरहेछ, हुन त छ, त्यही पनि लेसी बिस्तारै भयो भने जाउँला। आज देखिन्छ एन्टरको कमाल। दाजु, हुमखोला जाने बाटो यतै हो?
यहाँबाट तल्लोबाट जानु।
हजुर।
अगाडि यस्तै बेली ब्रिज छ।
हजुर।
पुल तरेपछि यसो घुम्ती छ, सिधा नगएर यस्तो मोडेर यता।
ए हुन्छ, हस्, धन्यवाद। बाटो सही हो, सही हो। एन्टर्क हो नि बाबा, बाबा रे बाबा, एन्टर्क, एन्टर्क। ओके, दामी, नाइस नाइस। जे होस् मलाई यस्तो बाटो र आफ्नो रहरले गर्दा पनि मलाई किन्न रहर लागिरहेको छ एउटा अफरोडिङ बाइक। सो उहाँले मलाई पहिला के भन्नुभएको थियो भने तल माथि नजानु, तल जानु भनेको छ। सो म यहाँबाट लेफ्ट लाग्छु। बिगिनिङमा यही हाइड्रो पावरको बाटै बाटो जानुपर्ने रहेछ। अनि बेली ब्रिज आउँछ, अनि बेली ब्रिजबाट चाहिँ राइट, दाहिने। म जहिले नेपालीमा चाहिँ दाहिने र देब्रेमा कन्फ्युज हुन्छु। अनि हामी तिन भाइ भन्ने मुभी छ नि, त्यसमा I think Nikhil उप्रेतीले जहिले देब्रेले हानेर आउँछ, अनि राजेश हमाल चाहिँ के देब्रेले हानेर आएको, दाहिनेले हान्न भन्छ नि। नर्मल्ली हाम्रो राइट ह्यान्डमा धेरै पावर हुन्छ नि त, किनभने हामी राइटी छ भने चाहिँ त्यो युज टु भएर पनि फोर्स इन्हान्स गर्न सक्ने भएर। सो त्यहाँबाट चाहिँ मैले जहिले रिफरेन्स लिएर आउँछु कि नेपालीमा चाहिँ मलाई जहिले कन्फ्युज भइरहेको हुन्छ, देब्रे दाहिने। यहाँ रहेछ श्री प्रभा माध्यमिक विद्यालय, जुन चाहिँ 1 देखि 10 सम्म रहेछ। एन्ड मैले बिहानै हिमाल देख्ने मौका पाएँ, which is Nilgiri. Okay, मैले मिस्टेक गरेँ, प्रभा माध्यमिक विद्यालयमा चाहिँ कक्षा 1 देखि 10 सम्म होइन रहेछ, 12 सम्म रहेछ, which is great. त्यहाँकै स्टुडेन्टहरू भर्खर भेटेको थिएँ र सोद्धाखेरि चाहिँ 12 सम्म छ भन्दै थियो। एन्ड एभ्री वान त्यहाँको भाइ बहिनीहरूले पनि बाटो चाहिँ धेरै नै उकालो चाहिँ स्कुटरमा जान लाएको भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो मानिरहेको थियो। हो, स्कुटरमा चाहिँ अलिकति च्यालेन्जिङै हुन्छ, तर let's see, पुगे ठिक छ, नभए अरू नै उपाय लगाउँला। And this is Bailey bridge, अघिको बुवाले भन्नुभएको। अब यहाँबाट देब्रे नलाग्नु, I mean left नलाग्नु, right लाग्नु भनेको छ। Where is right? Right बाटो त देखिनँ त मैले। यस्तो ढुङ्गाको बाटो चाहिँ म अलिकति युज टु छु, किनभने म पाँच पोखरी जाँदा पनि यस्तो बाटोहरू धेरै थियो त्यहाँ। बुवाले भनेअनुसार नो देब्रे, दाहिने, let's go to दाहिने। यदि तपाईँहरू पनि सोलो आउँदै हुनुहुन्छ भने चाहिँ research, you must do research, research चाहिँ चाहिन्छ। त्यही भएर तपाईँहरूलाई आउँदाखेरि चाहिँ गाह्रो नपर्ने हिसाबले सबै नै एक्सप्लेनेसन दिने प्रयास गर्नेछु। सो हेरिदिनु होला। पानी पऱ्यो भए चाहिँ म जानै सक्दिनँ थिएँ होला, बाटो चिप्लो भयो भने चाहिँ मलाई त्यो जस्तो गाह्रो चाहिँ कुनै पनि लाग्दैन, बरु यस्तो ठिक छ, तर चिप्लो चाहिँ अति नै गाह्रो लाग्छ मलाई। ल्यान्डस्केपहरू पनि डेन्जर छ, अनि वेदर माथि खुलेको देख्दा चाहिँ अति नै अति नै मन खुसी भइरहेको छ। This is maybe Maruti खोला, दामी पानी सङ्लो। ओके, बास्कोट भन्ने ठाउँ आइसकेको छु। बास्कोटसम्म बाटो ठिकै नै छ, अहिले त्यति गाह्रो भएको छैन। अनि चिसो चाहिँ अघिभन्दा चाहिँ धेरै नै बढी फिल गरिरहेको छु म, तल तातो पानीमा भन्दा नि। अब हिमाली भेग झन् नजिक नजिक आउन लाएर होला, चिसो चाहिँ बढेको छ अघिको तुलनामा। ए घलेम्दी हाइड्रो खत्रै छ यार, हाइड्रो पावरहरू धेरै रहेछन् है यता। यहाँदेखि चाहिँ प्रोबेबली अब दो बाटोहरू केही आउँदैन, सबै एउटै बाटो, सिङ्गल बाटो। सो यहाँबाट चाहिँ बाटो तपाईँहरू आउनुभयो भने चाहिँ झुकिनुहुन्न। बाटो चाहिँ ठिक ठिकै छ, नेपालको पहाडको बाटो यति पनि भएको त धेरै नै राम्रो। यही बाटोको कारणले अहिले मान्छेहरू नर्थ एबिसी गइरहेका छन्। मैले सुनेअनुसार नर्थ एबिसी भन्दा पनि हाइड्रो पावरको सामानहरू लानको लागि चाहिँ बाटो बना भन्ने सुने हो, तर I don't know जसको लागि बनाए पनि तर युज गर्न पायो र आफ्नो डेस्टिनेसनमा जानलाई सजिलो भयो, स्पेसली नर्थ एबिसी, त्यो नै बेस्ट कुरा हो। I have to switch, त्यता धेरै खाल्टाखुल्टी छ। अलिअलि अघि माथि बादल खुलेको देखेको थिएँ। I wish भोलि पनि यस्तै होस्, आज केही नभए पनि भोलि चाहिँ मजाले खुलोस्, घाम पनि कडै लागोस् होइन, बरु डढोस् के, पुरा घर फर्किने बेला कालो नै होस्, तर मौसम चाहिँ मजाले खुलेर घाम लागोस्, किनभने पञ्चकुण्ड तालको टर्किस कलर हेर्न रहर छ। If frozen छैन भने चाहिँ टर्किस कलर देखिन्छ। त्यही भएर यो मेरो हेलमेट खस्या खस्यै छ। राइडर केटो म, राइडर केटो म, राइडर केटो म। ओए फेरि अर्को पनि रहेछ त। ओए राइडर केटो म, राइडर केटो म, राइडर केटो म, राइडर केटो म, राइडर केटो म। पुरै साइडमा भिड छ यार, यस्तो भिड छ, कहाँ तलबाट आएको यार। ठिक छ, केही छैन, अब आउन लाग्यो, अब 4-5 किलोमिटर मात्र बाँकी होला सायद।
ओके, म जग्गा घारी आइसकेको छु। अहिलेसम्म मैले एउटा पनि गाडी जिप केही देखेको छैन। र म यहाँ रोक्नुको कारण चाहिँ because of this tree, मेरो पछाडि देख्नु भएको छ होला, यो ट्रीले गर्दा, यो रुखले गर्दाखेरि चाहिँ म रोकेको। मलाई अचम्म लागिरहेको छ यो ठाउँमा यो रुख कसरी आयो, यो त तराईमा हुनुपर्ने रुख होइन र। एन्ड गुराँस चाहिँ फुल्यो, बनैमा पनि छ। ओके, I think Humkhola आएको जस्तो छ। Let's see, अलि अगाडि गएर। पानी पानी भयो मेरै मन पनि। कस्तो मिठो तरकारीको बास आएको यार, आगोमा पकाएको होला। ए बाटो त अझै छ जस्तो, हुमखोला होइन जस्तो लाग्यो मलाई यो। कोही मान्छे पनि छैन सोध्नलाई यार, कुन ठाउँ हो यो, हुमखोला हो कि होइन? ओके, ऊ त्यहाँ माथि नि घर त छ, जाउँ त्यहाँसम्म हेरौँ के हुन्छ। ए ओके, भनेपछि अझै हामी जानुपर्छ, किनभने छोटेपा छ, छोटेपाबाट अझै 4 किलोमिटर बाँकी छ होला सायद, I guess. छोटापाबाट चाहिँ बाटो यस्तो छ, सकिन्छ कि सकिँदैन थाहा छैन, त्यो पनि let's try. खत्रै वाइल्डै उकालो छ यार यो, अति नै उकालो छ। यहाँ हुँदै अनि हुमखोला। I'm not sure यार, अहिलेसम्मको बिगेस्ट च्यालेन्ज यही होला मेरो। अति नै ठाडो छ यार यो, कटेर पनि अर्को ठाडो भयो भने चाहिँ म जान्न होला सायद, स्कुटर लिएर त्यहीँ तलै राख्छु। यता साइड चाहिँ जाउँ। त्यो राइट बाटो खतरनाक छ भन्थ्यो, हो रहेछ यार। बाटो अति नै खतरनाक। Let's go. तान धन्नु तान, तान धन्नु तान तान। यो बाटो अति नै गाह्रो छ, I don't think अब जान सक्छ। यहाँसम्म त आइयो, बाटो अति नै वाइल्ड गाह्रो छ, पुरै ठाडो छ, रफ छ। सो यहीँबाट ट्रेक स्टार्ट गर्नु पर्ला। छोटेपाकोमा एउटा टी हाउस जस्तो रहेछ, मैले त्यहीँभित्र स्कुटर राखेको छु बिना पर्मिसनको उहाँहरूको, किनभने उहाँहरू हुनुहुन्न रहेछ। र मैले फोनमा पनि कल गर्ने प्रयास गरेको थिएँ तर लागिरहेको छैन। Let's see, फर्किँदाखेरि यहाँको ओनरसँग भेट भयो भने चाहिँ मजाले कुरा गरौँला। डे 2मा अफिसियल हिँडाइ सुरु भइसकेको छ अनि बाटो डेन्जर उकालो छ। अब यहाँबाट हुमखोला प्रोबेबली आधी घन्टादेखि 45 मिनट लाग्छ होला। एन्ड ब्याग पनि सबै रेडी छ। समय भएको छ 9:43। मेरो डेस्टिनेसन झन् पर पर सर्दैछ, बुस्केट मेला। Let's see आज कहाँसम्म पुगिन्छ। हुमखोलामा खाना पाइयो भने खाना खाएर जाने, नभए मसँग अलिअलि स्न्याक्सहरू छ, चक्लेट्सहरू नै त्यही खाएर अगाडि बढ्नेछु। फाइनली एउटा गाडी देखेँ भर्खर, जिप। हो, मलाई लागिरहेको थियो कि यो ट्रेलमा म एक्लै होला भनेर, धन्नले एउटा राम्रो ग्रुप जानुभएको छ, लगभग 7-8 जना होला सायद मेबी। 10:18 हुमखोला आइपुगेँ। लगभग यहाँ 3टा गाडी आइसक्यो, अझ एउटा पछाडि आउँदैछ। जस ट्रेलमा मान्छेहरू चाहिँ टन्नै छ अहिले। यहाँ चाहिँ माथिबाट पानी आएर यहाँ झरना जस्तो भएको थियो, सो यो पार गरेर जानु पर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ यता बाटो बनाउनु भएको रहेछ। सो नभए पुरानो ट्रेकर्सहरू, पुरानो यात्रीहरू चाहिँ यो थ्रुबाट चाहिँ गएको देखेको थिएँ मैले भिडियोमा।
हुमखोलामै बस्न चाहनुहुन्छ भने चाहिँ यस्तो रहेछ व्यवस्था। हुमखोलामा 350को खाना खाएर 11 बजेर 4 मिनटमा अगाडि बढेको छु र स्टिल प्लान चाहिँ बुस्केन मेला छ। ट्रेलमा टन्नै मान्छेहरू छ, ठुलो ग्रुप पनि छ भने सोलोहरू पनि एक दुईजना आउनु भएको छ भन्दै हुन्थ्यो। सो let's see बाटोमा को को भेटिन्छ। लगभग आधी घन्टामा म यहाँ आइपुगेँ। अनि बाटो चाहिँ इनिसियल फेजमा अलिकति उकालो छ, तर स्टेपहरूको उकालो जुन चाहिँ चढ्नलाई अलिक सजिलो नै छ। अनि यहाँ साइडमा खोला पुरै निलो छ पानी। सी लगभग मलाई गुराँसे डाँडा पुग्नलाई हुमखोलाबाट 1 घन्टा 10 मिनट लागेको छ र गुराँसे डाँडा आउनुन्जेलसम्म चाहिँ वाइल्डै उकालो छ, वाइल्डै। अनि गुराँसे डाँडा भनेर नाम किन राखियो भन्दाखेरि चाहिँ यहाँ गुराँसै गुराँसको रुख रहेछ, तर गुराँस चाहिँ फुलेको छैन। सो त्यही भएर पनि गुराँसे डाँडा राखेको रहेछ नाम। अहिले चाहिँ ओह्रालोको बाटो छ, फुटफुटे आउन अझै नै बाँकी छ। 12 बजेर 24 मिनटमा फुटफुटे झर्ना आइपुग्यो। त्यो भनेको लगभग हुमखोलादेखि यहाँसम्म आउन मलाई 1 घन्टा 20 मिनट लाग्यो। अहिले घाम लागेको छैन, घाम लाग्ने बित्तिकै एक दुईवटा क्लिप लिइहाल्छु। घाम लागेपछि चाहिँ टर्किस कलर बवाल देख्छ। झुलुङ्गे पुल चाहिँ अति नै हल्लिँदो रहेछ यहाँ। फुटफुटे झरनामा बब्बाल रमाइलो गर्यो, मजा मजाको भिडियो फोटोहरू खिच्यो अनि अति नै बवाल लाग्यो, अति नै बवाल। म फुटफुटेबाट अगाडि बढिसकेको छु अनि समय भएको छ 1 बजेर 5 मिनट। तल छ फुटफुटे झरना अनि म छु यहाँ माथि। That means फुटफुटे झरनापछि पनि ठाडै उकालो आउँछ, अझै माथि उकालो छ। यहाँ हुँदै यो पहाड हुँदै माथि जानु छ। कतिजना ग्रुप हो हजुर?
हामी 11जना।
कताबाट आउनुभयो? ए नजिकै रहेछ। भनेपछि तातो पानीमा पनि छिर्नुभयो होला।
जिल्ला अदालतपट्टि।
म त हजुर चुनाव लडेर आउनु भएको कि जस्तो लागिरहेको थियो अघि चाहिँ। हस्, धन्यवाद धन्यवाद। ओके, बाटोमा इन्ट्रेस्टिङ पिपल र ठुलो ग्रुप, जिल्ला अदालतको ग्रुप भन्दै हुन्थ्यो, उहाँहरूसँग भेट भयो अनि उहाँहरूले अबिर पनि लगाइदिनु भयो। Because आज होली पनि हो, होली नमनाएको धेरै भएको थियो। सो this year नर्थ एबिसी ट्रेलमा होली नै मनाउन पाइयो, thanks to उहाँहरूको ग्रुप। रमाइलो हुनुहुँदो रहेछ, मादल सादल बोकेर आउनु भएको छ सबैजना। अब आज उहाँहरू पनि बुस्केट मेला जानुहुन्छ भन्दै हुन्छ। अनि ट्रेल चाहिँ अहिले अलिकति सजिलो भएको छ, फुरफुरे झर्नाको उकालोपछि चाहिँ त्यस्तो उकालो आएको छैन र ओह्रालो अलिअलि आइरहेछ।
फुटफुटे झर्नाबाट लगभग 45 मिनटको यात्रापछि सधीखर्क आउने रहेछ, जुन 3160 मिटरको उचाइमा अवस्थित रहेछ। सधीखर्कमा व्यवस्थित होटेल अनि टेन्ट हाउसको सुविधा देख्न पाउँदा मेरो मन प्रफुल्लित भएको थियो। पिउनलाई सफा पानीको धारा र चर्पीको राम्रो व्यवस्था पनि गरिएको रहेछ। यी साना तर अर्थपूर्ण विकासहरूले गर्दा मलाई आशा छ कि अबका आउने दिनहरूमा धेरै पदयात्रीहरूले चाँडै नै यस ठाउँको सुन्दरता अन्वेषण र अनुभव गर्न आउनेछन्।
ठ्याक्क 2:30 म गुफा फाँटबाट हिँडिसकेको छु। लगभग 5 मिनट अगाडि नै आएको थिएँ म गुफा फाँट। अनि एउटा इन्ट्रेस्टिङ कुरा के थाहा पाइयो भने चाहिँ गुफा फाँटमा पनि होटेल बन्दै रहेछ। अनि म जहाँ जान लागेको बुस्केट मेला, त्यहाँ पनि होटेल छ अरे अलरेडी, इभन बेस क्याम्पमा नि बनिसक्यो भन्नुभएको छ। तर I'm not sure है, उहाँहरूले भनेको अघि घर बनाउँदै गर्नुभएको दाजुहरूले भन्नुभएको बनिसकेको छ अरे। त्यो भए चाहिँ पछि आउने ट्रेकर्सहरूलाई चाहिँ अति नै सजिलो हुनेछ। तर टेन्ट बोकेको चाहिँ व्यर्थ नै रहनेछ मेरो लागि चाहिँ। त्यही पनि अब बोकिसकेपछि म टेन्टमै सुत्छु होला प्रोभाब्ली। अनि गुफा फाँटमा पनि आनन्दले बस्न सक्नुहुन्छ। अब छिट्टै नै बन्छ होला, त्यो भयो भने त झन् सजिलो भइहाल्यो। खत्रै पहिरो गएको रहेछ यार यहाँ, डेन्जर, अहिलेसम्म यस्तो देखेको थिएन। पहाडै आधा भाग मजाले निस्केको छ। म यहाँ आउनु अगाडि मैले धेरै नर्थ एबिसी ट्रेकको भिडियोहरू हेरेको थिएँ, तर यो पार्ट चाहिँ मैले देखाएको थिएन। मेबी यो रिसेन्टली नै भयो होला सायद। डेन्जर छ यार, तलसम्म छ पुरै, सानो सानो ढुङ्गाहरूदेखि लिएर ठुल्ठुलो ढुङ्गाहरू लिएर खतरा पहिरो गएको रहेछ यार यो चाहिँ। स्काई केभको कारणले पहिरो गएको जस्तो लाग्यो मलाई चाहिँ है पर्सनल्ली, किनभने त्यो केभ चाहिँ भित्रभित्र खोबिल्टो अनि भित्रभित्र नै धसिसकेको जस्तो देखिरहेको थियो। सो त्यो पार्ट नै पहिरो गएको जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर स्काई केभबाट आउँदाखेरि चाहिँ अलिकति ध्यान दिएर हिँड्नु होला, ढुङ्गाहरू खस्न सक्छ, पहिरोको बाटो छ, अरू त नर्मलै छ अरू ठाउँहरू चाहिँ। स्काई केभबाट अलिकति अगाडि हिँड्ने बित्तिकै रेड वाटरफल आउने रहेछ, जुन चाहिँ माथि छ। रेड वाटरफलमा आइपुग्दा समय गएको छ 3:11। अनि रेड वाटरफलबाट चाहिँ बुस्केट मेला त्यति टाढा छैन। ओके, खतरा टाइमिङ, ठ्याक्क 4 बजे बुस्केट मेला मेरो सेकेन्ड डेको डेस्टिनेसन आइसकेको छ। मलाई लगभग हुम खोलादेखि यहाँसम्म आउन 5 घन्टा लाग्यो। ओके, मैले टेन्ट सेटअप गरिसकेको छु अनि मेरो टेन्ट यो छ। ओके, भित्रको लुक्स चाहिँ यस्तो छ। अब यो म्याट ओछ्याएर मजाले स्लिपिङ ब्याग सेट गर्छु। एउटा टार्प या अर्को ठुलो म्याट भयो भने चाहिँ सजिलो हुन्थ्यो, यहाँ ढुङ्गाहरूले गर्दा चाहिँ दुखिया छ। लगभग आज वाइल्ड प्याक हुन्छ जस्तो बुस्केट मेला, अनि रमाइलो पनि हुन्छ जस्तो लागेको छ। यहाँ एउटा ठुलो टोली हुनुहुन्छ भने 10 जनाको टोली अझै आउँदै हुन्छ। सो माथि पुरै हिमाल खोलिएको छ, दामी। ओके, म फ्रेस भइसकेँ अनि दायाहरू जङ्गलमा काठ खोज्न जानुभएको छ अहिले आगो बाल्नुको लागि। माथि अन्नपूर्ण रेन्ज अलिअलि देखिरहेको छ। अनि this is Busquet मेला। बुस्केट मेलामा चाहिँ टेन्टहरू अभाइलेबल छ। अनि यो चाहिँ पर नाइट चाहिँ 1000 रुपियाँ लिने रहेछ। सो यस्तो छ माहौल भित्र, तातै हुन्छ जस्तो, 1000 रुपियाँ। अनि भेज खानाको चाहिँ 750 रुपियाँ भन्नुभएको छ। चिया खानलाई पानी तताइसकेको छु। अनि एउटा साथी आएको छ, अनि बिस्कुट छ मसँग, ल्यो। आहा नाइस, यो नि त दामी। मैले यो बिस्कुट तिम्रै लागि ल्याए जस्तो लाग्यो। आहा दामी।
यस्तो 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 गर्छ क्या सर।
ओके, 7 बजेर 48 मिनट भइसकेको छ। अनि म मेरो टेन्टमा छु। अनि खाना रेडी भइसकेको छ, म आफैले बनाएको। मैले मेरो ग्यास युज गर्नु परेन किनभने आगो बालेको थियो। सो मैले त्यहाँ नै मजाले पकाएँ। अनि मेरो खाना आजको मस्यौरा छ। मैले आलु चाहिँ मिक्स हालेन, मैले आलु नै पोलेर खाएँ। अनि खाना भात, ओएमजी खतरा देखाएको छ यार। अनि यो super spicy fish. Solo trek to North ABC second day Bhusket मेलामा सकिन्छ। Good night, see you tomorrow.